ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। जय श्री राधे श्रीमन्नारायणम हर हर महादेव। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष अनन्त घिमिरेको तर्फबाट पुनः हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले यस च्यानलभित्र रहेर ज्योतिषका वास्तु, धर्म, दर्शन, संस्कार, संस्कृतिसँग सम्बन्धित विषयवस्तुमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। त्यसै अनुरूपका भिडियोहरू तपाईहरूमाझ पस्कँदै पनि आइरहेका छौँ। त्यसै अनुरूप आजको प्रस्तुति रहेको छ ज्योतिषसँग सम्बन्धित आजको राशिफल। सबैभन्दा पहिले आजको संक्षिप्त पञ्चाङ्गतर्फ लागौं। आज मिति 2082 साल असोज 27 गते सोमबार, तदनुसार सन् 2025 अक्टोबर 13 तारिक, नेपाल सम्बत 1146 कार्तिक कृष्ण पक्ष सप्तमी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 6:03 र सूर्यास्त भरे साँझ 5:35 हुनेछ। यो त थियो आजको संक्षिप्त पञ्चाङ्ग विशेष। अब लागौं विषयवस्तुतर्फ। आजको विषय आजको राशिफल। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको आज स्वास्थ्यमा केही समस्या देखा पर्ला। परिवारका सदस्यहरूसँग झगडा हुने योग रहेको छ। मन असाध्यै चञ्चल हुनेछ। पेट तथा छाती सम्बन्धी कुनै समस्याहरू, स्वास्थ्य सम्बन्धी समस्या देखा पर्ला। पानीबाट हानि हुने दिन रहेको छ। पढाइमा त्यति मन जाने छैन। शरीरमा आलस्यता उत्पन्न हुनेछ। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको आजको दिन अचल सम्पत्ति हात लाग्ने सम्भावना रहेको छ। प्रेमी प्रेमिकाबाट पूर्ण सहयोग मिल्दै जानेछ। धनलाभ हुने दिन रहेको छ। यात्रा तथा सवारी साधनबाट पनि आजको दिन मनज्ञ फाइदा हुनेछ। मिठो कुरा खान पाइने दिन रहेको छ। मित्रहरूबाट, साथीहरूबाट पूर्ण सहयोग प्राप्त हुनेछ। समग्रमा आजको दिन स्वास्थ्य राम्रो रहनेछ वृष राशि हुने व्यक्तिहरूको। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको आजको दिन व्यापार व्यवसायबाट फाइदा हुनेछ। स्वास्थ्यले साथ दिएको छ। धन तथा यश प्राप्त हुनेछ। शत्रुहरू परास्त हुनेछन्, पराजित हुनेछन्। विपरीत लिङ्गसँगको कुराकानीले आज मिथुन राशि हुने व्यक्तिहरूको मन असाध्यै प्रसन्न हुनेछ। पारिवारिक सुख प्राप्त हुनेछ। श्री वृद्धिको सम्भावना छ। ख्याति प्राप्तिको योग पनि आज रहेको छ मिथुन राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको आज आफन्त तथा मावली पक्षबाट विशेष फाइदा हुनेछ। उहाँहरूबाट विशेष साथ र समर्थन पाइने हुँदा तपाईको मन आज प्रसन्न रहनेछ। न्यायिक क्षेत्रमा हुने काम कार्यबाट पनि तपाईकै पक्षमा निर्णयहरू हुनेछन्, जसले तपाई खुसीले गदगद हुनुहुनेछ आजको दिनमा। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पनि किनारा लगाउँदै नतिजा आफ्नै पोल्टामा पार्न सक्नुहुनेछ कर्कट राशि हुने व्यक्तिहरूले आजको दिनमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको आज विशेष गरी अनुसन्धान क्षेत्रमा हुनुहुन्छ भने तपाईको अनुसन्धान तथा प्रविधिको क्षेत्रमा विशेष सफलता हात लाग्ने दिन रहेको छ। सरकारी काममा विशेष सफलता मिल्नेछ। यात्रा सफल हुनेछ। व्यापार व्यवसायमा पनि राम्रो फाइदा हुने दिन रहेको छ। विद्यार्थीहरूका लागि आजको दिन विशेष फलदायी रहेको छ। आज सिंह राशि हुने व्यक्तिहरूको धार्मिक यात्राको सम्भावना पनि प्रबल रहेको छ सिंह राशि हुने व्यक्तिहरूको लागि। अब अर्को राशितर्फ लागौं। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको आज व्यवसाय, कुनै व्यापार व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन राम्रो रहेको छ। आज सुरुवात गरिएका काम कार्यबाट तपाईले मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। आर्थिक क्षेत्रमा त्यसले टेवा पुर्याउनेछ। आफन्त तथा मावली पक्षको साथ र सहयोग पाइने हुँदा दैनिकी सहज ढंगले अगाडि बढ्ने देखियो। माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि समयले साथ दिएको छ कन्या राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको आजको दिन जुनसुकै प्रयासहरू गर्नुहोस् त्यो सफलतापूर्वक सम्पन्न हुनेछन्।
थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिने दिन रहेको छ। आज तुला राशि हुने व्यक्तिहरूको तपाईको मन आज प्रसन्न हुनेछ। उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आम्दानीले भविष्यको लागि मद्दत पुर्याउनेछ। आजको दिन भौतिक सम्पत्ति जोड्न सकिने दिन रहेको छ तुला राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको दिन यात्रा भने जस्तो हुने छैन, सोचे जस्तो फलदायी हुने छैन आज गरिने यात्राहरू। तपाईको आज मन केही अशान्त भइरहनेछ। व्यापार व्यवसायबाट पनि हानि हुने दिन रहेको छ। शत्रु सबल हुनेछन्। आज मित्रहरूले पनि शत्रुले जस्तै व्यवहार देखाउँदा तपाईको मन केही खिन्न हुनेछ। विद्यार्थीहरूका लागि भने आजको दिन अध्ययनमा विशेष सफलता मिल्ने दिन रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको आजको दिन भोग विलासका सामानहरू प्राप्त हुने दिन रहेको छ। भौतिक वस्तुको प्राप्ति आज रहेको छ। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने दिन रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा भने जस्तो प्रगति हुनेछ। आफन्त तथा गुरुवर्गहरूबाट विशेष समर्थन प्राप्त गर्नुहुनेछ। व्यापार व्यवसायमा सफलता प्राप्त होला धनु राशि हुने व्यक्तिहरूको। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको आज दाजुभाइ तथा आफन्तजनसँग सामान्य मनमुटावहरू हुन सक्छ, जसबाट तपाईको मन केही खिन्न हुन सक्छ। आजको दिन कुनै नयाँ पद प्राप्ति भन्दा पनि पदबाट बाहिरिनु पर्ने त्यस्तो खालको योग रहेको छ। कृषि तथा पशुपालन व्यवसायबाट तपाईले सोचे अनुरूपको फाइदा प्राप्त नहोला। तपाईले विशेष गरी मध्याह्न पछिको समय आर्थिक लाभका दृष्टिले केही महत्त्वपूर्ण रहेको छ मकर राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको आज आत्मीय मित्र तथा आफन्तको साथमा छोटो तथा रमाइलो यात्राको सम्भावना रहेको छ। तपाई त्यो यात्राबाट तपाईले आफ्नो जीवनलाई सुखद बनाउन सक्नुहुनेछ। आजको दैनिकी निकै राम्रोसँग अगाडि बढ्नेछ। वाद विवाद तथा प्रतिस्पर्धामा पनि तपाईकै जित सुनिश्चित देखिएको छ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू पनि तपाईकै पक्षमा आउन देखिन्छन् कुम्भ राशि हुने व्यक्तिको लागि। अब अन्त्यमा लागौं मीन राशितर्फ। मीन राशिहरू हुने व्यक्तिहरूको लागि आजको दिन लामो समयदेखि रोकिएका कामहरू, थाँतिरहेका कामहरू आज सम्पन्न हुने, पूर्णता पाउने सम्भावना रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा दिएको समयबाट परिणाममुखी नतिजा हात लाग्नेछ। तपाईको आजको दिन मन प्रसन्न रहनेछ। सानो प्रयत्नले पनि महत्त्वपूर्ण कार्यहरू सम्पादन हुने देखिएका छन् मीन राशि हुने व्यक्तिको लागि। आदरणीय दर्शकहरू, हामीहरूले मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। यदि तपाईहरू हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानलसँग जोडिन नबिर्सिनुहोला। अनि तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो, हाम्रा प्रस्तुतिहरू कस्तो लागिरहेका छन्, कृपया लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित म तपाईहरूकै ज्योतिष अनन्त प्रसाद घिमिरे आजको यो प्रस्तुतिबाट बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।